को निम्ति धेरै मेहनत गर्नुभएको र समाजलाई सुधार गर्नुको निम्ति प्रयास गर्नुभएको विभिन्न निकायबाट पनि आउनुभएको छ। हामीले यो हप्ताभरिमा, खास गरेर हप्ताभरिमा हामीले जुन असल छिमेकी नेपालले स्थापना गरेको नवजीवन पुनर्स्थापना केन्द्रबाट हामीले सुरुवात गरे पनि हामीले विद्यालयहरूमा, बाल मन्दिर, तालबराई मावि लगायत धेरै विद्यालयहरूमा हामीले यो सचेतना कार्यक्रम गऱ्यौँ। समुदायमा विभिन्न किसिमका सचेतना कार्यक्रम गऱ्यौँ र हामीले यो रेडियोहरूमा परिसंवाद कार्यक्रम सञ्चालन गरियो र पत्र पत्रिका र विभिन्न एफएम, अनलाइन पुलहरू हामीले धेरै बनाइसकेका छौँ।
कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्रङ्गद
अब पहिला राम्रा मान्छे भएपछि राम्रा सडकहरू हामी आफै बन्नेछन् र म यो कार्यक्रमलाई चाहिँ नि लामो धेरै मैले धेरै भन्दा पनि मैले यो कार्यक्रम कसो कसो गरौँ भनेर थोरै केही कुराहरू राखेँ। अब यो कार्यक्रममा चाहिँ नि आफ्ना केही शुभकामनाका कुराहरू र केही यो कसरी समाज सुधार्ने भन्ने छोटो, धेरै लामो भाषणभन्दा पनि छोटो भाषण शुभकामना र केही कुराहरू राखिदिनु हुन यो लागेका व्यक्तिहरूलाई एकदमै समुदायमा फर्काउन धेरै मेहनत गर्नुभएका, यो हाम्रो विभिन्न यो समाजमा राम्ररी काम गर्दै गर्नुभएका हाम्रो रिकभरी नेपाल संस्थाका यो अध्यक्ष एवं यसका अभियन्ता हाम्रो शिव न्यौपानेज्यूलाई मैले छोटो शुभकामना सन्देश राखिदिनु हुन म अनुरोध गर्छु।
मलाई के मतलब भनेर चाहिँ बस्ने दिन चाहिँ अब चाहिँ छैन। जसरी हजुरको त्यो भुसबाट चाहिँ सल्काएको आगो भित्रभित्रै सल्किएर जम्मै त्यो खरानी बनाउँछ, त्यसरी नै अहिले हाम्रो देशको अवस्था, हाम्रा साना भाइ बहिनीहरू लागु औषधमा फसेर त्यही अवस्थामा चाहिँ पुर्याउन लाग्नु भएको छ। अब यसलाई रोक्ने दायित्व हाम्रो हो, ती भाइ बहिनीलाई बचाउनु दायित्व पनि हाम्रो हो। कसलाई चाहिँ नजिकैको नेपाल प्रहरीसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ कानुनी कठघरामा ल्यायौँ भने बिस्तारै हाम्रो समाज, हाम्रो देश एक दिन चाहिँ लागु औषध मुक्त चाहिँ हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। यो कार्यक्रमले कमसेकम केही मान्छेलाई त चेतना दियो, केही मान्छेले त बुझे। अब मलाई चाहिँ के लाग्छ भने धेरै वर्ष भयो, 24-25 वर्ष यो फिल्डमा लागेको, तर पहिलाको भन्दा धेरै कम चाहिँ भएको थियो। अहिले बिचा अलिकति यो गज्याङ बज्याङ यो 8-10 महिनाले फेरि अलिकति चाहिँ बढ्न लागेको छ। अब हामी नै तातेनौँ, हामी नै कसिएनौँ भने यो बढ्दै जान्छ र एक दिन कुनै घर पनि अछुतो रहँदैन, कुनै समाज पनि अछुतो रहँदैन। आज मेरो घरमा मेरो श्रीमान बिग्रिनु भएको छैन, मेरा छोरछोरी बिग्रिएको छैनन् भनेर ढुक्क भएर बस्ने अवस्था चाहिँ छँदै छैन। कतिखेर कुन बेला चाहिँ मेरा श्रीमान र मेरा छोरछोरी बिग्रिन्छन् भन्ने डर छ। त्यही भएर हामी सबै लागौँ। यो कार्यक्रमले चाहिँ हामी सबैलाई चाहिँ प्रेरणा दियोस् र हामीले अरू नआएकालाई पनि यी कुराहरू चाहिँ भनौँ। र यहाँ एउटा चाहिँ थिम छ हाम्रो चाहिँ, लागु औषधको चुनौती सिकौँ, सामाजिक समाधानको बाटो खोजौँ। र यिनै शब्द भन्दै मेरा दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो शिव न्यौपानेजी। यो खास गरेर लागु औषधको चुनौती चिनौँ, सामाजिक समाधानको बाटो खोजौँ। अब यो लागु औषधको चुनौती चाहिँ नि प्रत्येक व्यक्तिले थाहा पाउनुपर्छ। खास गरेर म प्रायः यस्तै कार्यक्रम भन्छु। अब छोराछोरीलाई एकदमै हामीले एकदमै सबै थोक पुर्याइदिएका छौँ, पढ्न राम्रो कलेजमा पठाइदिएका छौँ, मोबाइल किनिदिएका छौँ, उसलाई जहाँ खाना भने त्यही खाना दिएका छौँ, छोराछोरीलाई सबै सुविधा पुर्याइदिएका छौँ। अब मेरो कर्तव्य त पुरा भयो नि त, छोराछोरीलाई जे भने त्यही पुर्याइदिएको छु, मोटरसाइकल दिएछ, जे चाहियो त्यही दिएछ, खल्तीमा पैसा, तर त्यसले हुँदैन, छोराछोरीलाई माया दिनुपर्छ। छोरा।
भन्ने अलिकति सङ्केत गर्छ भन्ने हिसाबले ल्याएको छु।
कास्कीका एसपी नवीन कार्की आफ्नो उपस्थिति।
यस समापन कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला सुरक्षा समितिका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू, उद्योग वाणिज्य सङ्घ लगायत यस क्षेत्रमा काम गर्ने जति पनि ब्यानर बोकेर अगाडि बस्नु भएको छ सम्पूर्ण विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, रिहब सेन्टरबाट आउनुभएका जति पनि सुधारोन्मुख हुनुभएका बिरामीहरू भन्छु म चाहिँ, बिरामीहरू लगायत सम्पूर्ण हाम्रो सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, विशेष गरी मैले 80-81, 81-82 र अहिले चालु आर्थिक वर्षको 82-83को डाटा यहाँलाई पहिले म अलिकति राख्छु। 2080-81मा जिल्ला प्रहरी कार्यालय कास्की अन्तर्गतमा 129वटा लागु औषध सम्बन्धी मुद्दा दर्ता भएको थियो। त्यसमा 198जना पुरुष तथा महिलाहरूलाई मुद्दा चलाइएको थियो, जसमध्ये विदेशी पनि हुनुहुन्थ्यो 3जना।
भने विभिन्न खालका लागु औषधहरू बरामद भएको थिए। 129 थियो है 2 वर्ष अगाडि भने 81-82मा अघि हाम्रो शिव नेउपानेजीले भने जस्तो मुद्दा दर्तालाई हेर्ने र पक्राउको सङ्ख्या हेर्ने भने घटेको देखिन्थ्यो। 95वटा मुद्दा दर्ता भएको थियो अघिल्लो आर्थिक वर्षमा र 144 जनालाई नियन्त्रणमा लिएर महिला तथा पुरुषलाई नियन्त्रणमा लिएर मुद्दा चलाइएको थियो। अघिल्लो आर्थिक वर्षमा विदेशीहरू हुनुहुन्न थियो र अहिले 82-83 चलिरहेको छ। 82-83मा जेठसम्ममै हाम्रो 120वटा मुद्दा दर्ता भइसकेको छ। भनेपछि अघिल्लो आर्थिक वर्षको तुलनामा 25वटा बढी मुद्दा दर्ता भएको छ भने पक्राउको सङ्ख्या हेर्ने हो भने पनि 188जना जेठसम्म समातिसक्नु भएको छ र यसमा यसपालि 9जना विदेशीहरू पनि लागुऔषधसहित समातिएका छन् नेपालीदेखि बाहेक। भन्दाखेरि यो आर्थिक वर्षको हेर्ने हो भने लागु औषध बरामदको सङ्ख्या हेर्ने हो भने हामीले पछिल्लो पाँच वर्षको कम्पेयर गर्दाखेरि सबैभन्दा बढी बरामद चाहिँ यो आर्थिक वर्षमा भएको छ। म यहाँलाई सरस्वती भनिदिन्छु, जस्तै ब्रुफिनर्फिन भन्ने 3214 एम्पुल, डाइजापाम 4832 एम्पुल, फेनारागन 3343, गाँजा 38 किलो 419, नाइट्रोबेट 204 ट्याब्लेट, ब्राउन सुगर 298 ग्राम 915 मिलिग्राम, ट्यापेन्टोडोल ट्याब्लेट सबैभन्दा धेरै हेर्नुहोस् 55,071वटा, कोल्यान भन्ने यो अब 33 ग्राम 90 मिलिग्राम, चरेस 113 ग्राम, नाइट्रा पेजाम 8 ट्याब्लेट, आइपिपिएल 372 एम्पुल। यो एक हप्तामा हामीले नाका नाकामा लागु पदार्थ चेक गरेको चालकहरूलाई 5जना लागु पदार्थ सेवन गरेर 5वटा सवारी साधन चलाएको पाइयो। तिनलाई हामीले तुरुन्तै त्यहाँनिर अर्को ड्राइभर झिकाएर त्यसपछि प्रहरी हिरासतमा लिएर आवश्यक कारवाही गऱ्यौँ। भनेपछि सबैभन्दा भयावह अहिले नेपालभरि नै के छ भने सार्वजनिक गाडीहरूका चालकहरू पनि लागु पदार्थ सेवन गरेर ट्रेन्ड चेन्ज भयो। पहिले मापसे गर्थ्यो, प्रहरीले मापसे चेक गर्थ्यो, अहिले अब लागु औषध चाहिँ चालकहरूलाई चेक गर्नुपर्ने भएको छ। यही कास्कीमा पनि हामीले 5 दिन के अरे 7 दिनमा 5जना नियन्त्रण ल्यायौँ। त्यसै गरी टोटल हामीले यो एक हप्तामा 29, 17 2 19जना मान्छेलाई नियन्त्रण ल्यायौँ। लागु औषध सम्बन्धी विभिन्न कारोबारमा 3वटा मुद्दा दर्ता गऱ्यौँ र यही एक हप्तामा चाहिँ हामीले 395 ग्राम यो लागु औषध गाँजा र डाइजापाम यो जुन क्याप्सुल हुन्छ त्यसको चाहिँ एम्पुल 600 टोटल 668 एम्पुल चाहिँ बरामद गऱ्यौँ यो एक हप्तामा यो अभियान अन्तर्गत र विभिन्न सचेतना कार्यक्रमहरू गऱ्यौँ। र समग्रमा अघि शिवजीले भने जस्तै जसको घरमा पऱ्यो त्यसको अभिभावकलाई गएर सोद्धाखेरि मात्रै थाहा हुन्छ यसले कति पुर्याइदिन्छ भनेर। एउटा मात्रै परिवारको सदस्य यसमा फस्यो भने त्यो घरको सम्पूर्ण वातावरण
मात्रै छ।
कास्कीका प्रमुख जिल्ला अधिकारी खुमान सिंह गुरुङ।
यो कार्यक्रममा हामी उपस्थित रहनुभएका सबै जिम्मेवार पदाधिकारीहरू चाहिँ छौँ, जिम्मेवार व्यक्तिहरू चाहिँ छौँ। र हाम्रो उद्देश्य के चाहिँ छ भनेपछि यो दुरुपयोग चाहिँ रोक्ने व्यक्तिहरू छौँ हामी, जिम्मेवार व्यक्तिहरू चाहिँ छौँ। यो लागु औषध दुरुपयोग र यो ओसार पसारको रोक्ने मान्छेहरू, यसलाई कन्ट्रोल गर्ने मान्छेहरू हामी चाहिँ छौँ। र हामी कस्ता छौँ भने एउटा त्यसमा हामीले तिनवटा कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अघि नै हाम्रो साथीहरूले भनिसक्नु भएको चाहिँ छ। एउटा सोसल डाइमेन्सनबाट काम गर्नुपर्ने हुन्छ, लागु औषध प्रयोग गर्न नदिने, होइन? त्यस पछाडि गएर प्रयोग गरिसके पछाडि त्यसलाई चाहिँ हामीले नियन्त्रणमा गर्ने र कारवाही गर्ने, र अर्को त्यसलाई पुनर्स्थापन गर्ने कामहरू चाहिँ हामीले गर्नुपर्नेछ। र यी मध्येमा चाहिँ हाम्रा सङ्घ संस्थाहरूले कुनले कुन पाटो हेर्नुहुन्छ, कुनले कुन पाटो हेर्नुहुन्छ र सरकारले कुन पाटो हेर्ने गरिराखेको चाहिँ छ। सबैले आफ्नो जिम्मेवारमा रहेको कामहरू चाहिँ गऱ्यौँ भने पक्कै पनि हामीले यसलाई नियन्त्रण गर्न चाहिँ सक्छौँ। र सोसल डाइमेन्सनको पाटोहरूमा हामीले धेरै कुरा गरिसक्यौँ र गरिराखेका पनि छौँ। हामीले प्रमोसनको काम कुरा गरिरहेका छौँ, एवेरनेसको कामहरू गरिराखेका चाहिँ छौँ। यो अझै चाहिँ निरन्तर रूपमा गरिराख्नुपर्ने चाहिँ हुन्छ। आज हामी सप्ताहव्यापी कार्यक्रम गऱ्यौँ, विभिन्न कामहरू गऱ्यौँ, त्यो कुरा चाहिँ निरन्तर चाहिँ हामीले गरिराख्नुपर्ने चाहिँ छ। र अर्को नियन्त्रणको पाटो चाहिँ छ, जुन हामीले यो ओसार पसार गर्छौँ, अवैध ओसार पसार गर्छौँ, दुरुपयोग गर्छौँ, त्यो कन्ट्रोल मेकानिजम चाहिँ के छ, त्यो चाहिँ हामीले लिड गरिराखेका चाहिँ छौँ। त्यो चाहिँ हामी एक्सनमा चाहिँ जान्छौँ है। त्यो जुन चाहिँ हामीले गर्ने काम चाहिँ मजाले चाहिँ हामी पुरै एक्सनमा चाहिँ जान्छौँ र अर्को काम चाहिँ यहाँहरूले पनि गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा गर्छु। र अन्तमा लामो भन्दा हामी टकाटिभ भन्दा चाहिँ हामी के त एक्सन ओरिएन्टेड हुनुपर्छ, वर्कहोलिक हुनुपर्छ भन्ने चाहिँ मेरो विषय हो।
साडी गरेर ल्यायो भने सबै आउँछ। एउटा चाहिँ
ए सबै आउनु पर्दैन कि, यति भए हुन्छ, मिलाएर हान्नु न।